एउटा भाइ साहबले भन्नुहुन्थ्यो कि किस्मत में लिखा है तो कहाँ से मिलेगा पकौडा। यदि किस्मतमै खराब लेखेको छ भने जे गरे पनि केही हुनेवाला छैन। हो, त्यस्तै यो भनाइ जस्तै घटना चाहिँ अहिले जापानमा भएको छ है। जापानमा एउटा व्यक्तिले चाहिँ आफ्नो 10 इयर्सको इन्कमबाट सेभिङ गरेर आफ्नो ड्रिम कार फरारी 458 स्पाइडर किनेको थियो है। लगभग 3 लाख अमेरिकन डलर पर्ने यो कार उसले किनेको थियो। तर अनफर्चुनेटली के भयो भन्दाखेरि उसले किनेको एक घन्टापछि नै त्यो कार चाहिँ ब्लास्ट भएको छ है। त्यो कार किनेको एक घन्टापछि अब चलाउँदै गर्दाखेरि चाहिँ भित्रबाट धुवाँ आएपछि अनि बाहिर निस्केर यसो हेर्दाखेरि चाहिँ त्यो कार चाहिँ ब्लास्ट भएको थियो है। तर भाग्यवश उसलाई केही भएन है। उसलाई त्यस्तो केही दुर्घटना उसलाई केही भएन। तर कार चाहिँ उसको, उसले दुःख गरेर 10 वर्षपछि सेभिङ गरेर किनेको कार चाहिँ ब्लास्ट भएको छ है। अनि यसको इन्भेस्टिगेसन भइरहेछ किन यसरी यो कार चाहिँ त्यसरी ब्लास्ट भयो भनेर। तर दुःखको कुरा चाहिँ यस्तो दुःख गरेर आफ्नो इन्कमबाट सेभिङ गरेर किनेको आफ्नो ड्रिम कार त्यस्तो ब्लास्ट भएको सुन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो है। त्यही भएर जिन्दगीमा किस्मतमा खराब लेखेपछि जति नै दुःख गरे पनि किस्मत नबदलिने रहेछ भनेर यो घटनाबाट हामीले थाहा पाउन सक्छौँ है।